दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु मिडियाको प्रस्तुति कार्यक्रम नमस्ते डाक्टरको यो दोस्रो एपिसोडमा यहाँहरूलाई स्वागत गर्दछु। उपस्थित छु म कार्यक्रम प्रस्तोता मनोज नेउपाने। दर्शकवृन्द, गत बिहिबारदेखि काठमाडौँ उपत्यका लगायत मुलुकभर वातावरणीय प्रदूषण उच्च देखिएको छ। नेपालको प्रदूषण हिमाल पारी अर्थात् तिब्बतसम्म पुगेको विषयले यति बेला चर्चा पाइरहेको छ। यस्तो अवस्थाले जनस्वास्थ्यमा गम्भीर असर पार्नका साथै मानिसहरू बिरामी पर्न थालेका छन्। आज हामीले कार्यक्रम नमस्ते डाक्टरमा यही वायु प्रदूषण र यसले जनस्वास्थ्यमा पारेको असर र यसबाट बच्न अपनाउनु पर्ने विभिन्न सावधानीबारे कार्यक्रममा छलफल र कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका निम्ति आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ छाती तथा श्वास प्रश्वास रोग विशेषज्ञ डाक्टर रवि महत। आउनुहोस्, हाम्रो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते, धेरै धन्यवाद छ।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
हामीले आराम छौँ भनिरहँदाखेरि अहिले वायुमण्डल अथवा हामी काठमाडौँमा छौँ र अझ भनौँ काठमाडौँभित्रको वायुमण्डल एकदमै बिग्रिएको छ, अवस्था छ र सिङ्गो देश नै वायुमण्डलको प्रभाव झेलिराखेको छ, होइन?
हजुर,
हावा प्रदूषित छ। यो के कारणले यस्तो भयो?
प्रदूषण त सधैँ नै हुन्थ्यो, हामीले पनि महसुस गरेको कुरा हो। वर्षायाम बाहेक प्रायःजसो हिउँद लागेपछि प्रदूषण, तुवालो त्यस्तै नै हुन्थ्यो र विगत केही दिनदेखि चाहिँ काठमाडौँमा प्रदूषणको मात्रा असाध्यै बढेर गएको छ। त्यो चाहिँ पहिलाको जुन निरन्तरता थियो प्रदूषणमा, त्यो चाहिँ बढेर गएको मात्रै हो। र यसका बढ्नुका कारणहरू चाहिँ अहिलेको अवस्थामा चाहिँ जुन यो डढेलोहरू लागिरहेको जङ्गलमा, मैले सुनेको छु 400-500 वटा भन्दा बढी जङ्गलमा चाहिँ डढेलो लागेको छ। त्यो धुवाले गर्दाखेरि नै यो चाहिँ बढेर गएको हो कि जस्तो लाग्छ। अनि यो सिजनमा चाहिँ त्यति पानी पनि परेको छैन, होइन? पानी नपरिसकेपछि यसै पनि त्यो प्रदूषणहरू बढ्ने नै भयो। अनि जङ्गलका पत्करहरू सुकेर आगलागी हुने सम्भावना पनि बढिगयो। मुख्यतया यही कारण हो कि अहिलेको बढ्नुको पछाडि चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
अरू दीर्घकालीन जुन पहिलेदेखिका असरहरूको रिलेसन चाहिँ कमै छ त्यसो भए त।
पहिलाको त यथावत छँदै थियो, जस्तो यो गाडीहरूबाट निस्किने धुवाँ, कल कारखानाहरू भए। हामी चाहिँ कस्तो भने दुईवटा ठुला इन्डस्ट्रियल कन्ट्रीहरूको बिचमा छौँ। फेरि यो आकाश भन्ने कुरो त सबै त्यसले बोर्डर खोज्दैन, त्यसले त्यहाँबाट आएका प्रदूषणहरूले पनि यसमा चाहिँ योगदान दिइरहेको हुन्छ।
खुल्ला।
यी सबै कुरा मिलेर चाहिँ हाम्रो यो प्रदूषण बढेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अब चाहिँ छाती तथा श्वास प्रश्वास रोग विशेषज्ञको हिसाबमा अहिलेको वायु प्रदूषणको प्रभाव चाहिँ जनस्वास्थ्यमा कस्तो छ, असर भनौँ?
यसले पार्ने असर चाहिँ एउटा चाहिँ तत्कालीन पार्ने असर हुन्छ, जुन चाहिँ केही दिनमै देखिने हुन्छ। अर्को चाहिँ दीर्घकालीन बिस्तारै बिस्तारै चाहिँ अङ्गहरूलाई चाहिँ कमजोर तुल्याउँदै लाने हुन्छ। तत्कालीन असरको कुरा गर्दाखेरि चाहिँ हामी धेरैले अनुभव गरेको हुनुपर्छ। हाम्रो आँखा पोल्ने, नाक पोल्ने, नाक चिलाउने, छिउ आउने, घाँटी खसखस हुने, खोकी लाग्ने अथवा कहिलेकाहीँ सास फेर्न सासमा कठिनाइ भए जस्तो महसुस हुने हुन्छ। र प्रदूषणमा जुन यो हानिकारक तत्त्वहरू छन्, रासायनिक तत्त्व, धुवाँ भए, त्यसमा पार्टिकुलेट म्याटरहरू भन्छन्, त्यसले चाहिँ जुन श्वास प्रश्वास प्रणालीको प्रतिरोधात्मक क्षमता, प्रतिरक्षात्मक क्षमतालाई चाहिँ कमजोर बनाइदिन्छ। त्यो कमजोर बनाएको खण्डमा चाहिँ सङ्क्रमण हुने सम्भावना पनि त्यत्तिकै बढेर जान्छ। अहिले त झन् कोरोनाको कुराहरू आइरहेका छ, कोरोनाको सङ्क्रमण हुने सम्भावना पनि बढ्छ भन्ने चाहिँ केही र अन्य जस्तो निमोनियाहरू हुने भयो, ब्रोङ्काइटिस हुने समस्याहरू चाहिँ बढेर जाने भयो यसले गर्दा तत्कालमा चाहिँ।
कोरोना सँगसँगै अन्य रोगहरू पनि। जस्तो दीर्घकालीन कुरा गर्ने हो भने चाहिँ जस्तो पछिसम्म देखिने असरहरू चाहिँ के के हुन्?
हजुर
जस्तो अहिले हामी जे भोगिराखेका छौँ होइन, वातावरण प्रतिकूल भएपछि जनस्वास्थ्यमा समस्या देखिएको छ।
हजुर हजुर
सामान्यतया तपाईँले भने जस्तै श्वास प्रश्वासमा अप्ठ्यारो हुने, आँखा पोल्ने, नाक पोल्ने, चाहिँ स्किनमा चिलाउने एलर्जी त छँदैछ होइन।
हजुर हजुर।
त्यो बाहेक चाहिँ दीर्घकाल पछि पनि अहिलेको असर पछि देखिनेहरू चाहिँ के के छन् जो चाहिँ हामीले बुझ्न जरुरी छ?
यो प्रदूषणले लामो समय सिधै प्रभाव पार्ने पहिलो अङ्ग भनेको चाहिँ छाती हो। किनभने प्रत्येक पटक हामीले सास फेर्दा चाहिँ आधा लिटर हावा त भित्र लगिरहेका हुन्छौँ। त्यो हावासँगै यी जति पनि प्रदूषित तत्त्व छन् त्यो भित्र शरीरमा फोक्सोभित्र चाहिँ जाने भयो। तर प्रकृतिले चाहिँ के सिस्टम बनाइदिएको छ भने त्यहाँ ती फोहोरहरूलाई चाहिँ बिस्तारै फेरि बाहिर फाल्ने सिस्टम चाहिँ प्रक्रिया चाहिँ बनाइदिएको हुन्छ। अब त्यो सधैँ एक्सपोज भइरहेपछि त्यसले पनि धान्न नसक्ने अवस्था हुन्छ भनेपछि त्यहाँ बिस्तारै त्यसलाई चाहिँ ड्यामेज गर्न थाल्छ श्वास प्रश्वास प्रणालीलाई, जसले गर्दा चाहिँ एजमा भन्छन् जुन हामी दमको समस्याहरू हुने भयो, सिओपिडी भन्छन् जुन दीर्घकालीन दम प्रायः जसो अलि 40 कटिसकेपछि चाहिँ देखिने खालका दमहरू हुन्छन् र अलि डरलाग्दो समस्या पनि निम्तिन्छ, जस्तै फोक्सोको क्यान्सर हुन सक्ने भयो लामो समयसम्म यस्तो प्रदूषणमा बस्दाखेरि, र घाँटीको क्यान्सर पनि हुनसक्छ। र यसको साथसाथै अब हामी सबैले चाहिँ के सोच्छौँ भने अब हावाले चाहिँ छातीलाई मात्रै असर गर्छ भन्ने हिसाबले बुझिराखेका हुन्छौँ, त्यति मात्रै होइन।
हजुर।
अघि हामीले भन्यो त्यो पार्टिकुलेट म्याटर भन्छ, त्यो कणको जुन साइज हुन्छ 10 माइक्रोन्सभन्दा बढीकोले चाहिँ असर गर्ने हो र 2.5 भन्दा कम माइक्रोनका कणहरूले अझ धेरै असर पार्छ, किन जति सानो हुन्छ त्यो त्यति भित्र जाने भयो, छातीको भित्र गएपछि त्यो रक्त सञ्चार प्रणालीमा पनि छिर्छ, भएपछि पुरै शरीरमा त्यो फैलिने भयो, जसले गर्दाखेरि चाहिँ उच्च रक्तचाप, हृदयघात, मस्तिष्कघात, डिमेन्सिया भन्छ, बिर्सिँदै जाने रोगहरू इत्यादि समस्याहरू चाहिँ निम्त्याउन सक्दछ।
अब यो यी त प्रदूषणका असरहरू भए होइन, जस्तो यो प्रदूषणको असर यत्रो धेरै हुँदा हुँदै पनि अहिलेको प्रदूषणको जुन लेभल छ नि, जस्तो अहिले हामी भोगिराखेका छौँ, यसको यो कतिको घातक छ होइन?
हजुर।
जस्तो अब अहिले हेर्ने हो भने नेपालमा देखिँदा देखिँदै चाहिँ हिमाल पारी तिब्बतसम्म पुग्यो अथवा अन्य देशहरूसम्म नेपालको प्रदूषण फैलियो भनेर समाचारहरू आइराखेका छन्, त्यो भनिन्छ। अहिलेको प्रदूषण कतिको घातक छ जनस्वास्थ्यका लागि?
अनि हाम्रो वर्षायाम बाहेक मजाले पानी परेको, लगातार पानी परेको बेला बाहेक विश्व स्वास्थ्य सङ्गठनले तोकेको जुन एउटा सुरक्षित मापदण्डभन्दा जहिले पनि माथि नै हुन्छ, त्यो जहिले पनि घातक अवस्थामै छ। अहिले त रेड अलर्टै आउने बेला भइसकेको छ अहिलेको होइन। त्यही यो चाहिँ घातक त घातक नै भयो, यो एउटा कुरा। अरू कुरा चाहिँ यो प्रदूषण नेपालको मात्रै होइन भने अघि मैले भनेको छु यो अन्तर्देशीय हुन्छ। हेर्नुहोस्, ठुलो अब चाइना त्यत्रो इन्डस्ट्रियल कन्ट्री भयो, औद्योगिक कन्ट्री भयो, इन्डिया त्यस्तै भयो, त्यहाँबाट आउने हावाहरू पनि हामी कहाँ आइरहेका हुन्छन्। हावा भने त एक्सचेन्ज हुन्छ, घरभित्रकै प्रदूषण पनि त बाहिर जाने भयो, बाहिरको पनि घरभित्र आउने भयो। भन्नाले अब यो चाहिँ एउटा जटिल समस्या, अन्तर्देशीय अथवा विश्वकै समस्या पनि हो यो चाहिँ।
जस्तो सामान्य भाषामा बुझ्दाखेरि चाहिँ सर्वसाधारणले बुझ्ने गरी चाहिँ अहिलेको प्रदूषण नहुँदा चाहिँ हामी यतिसम्म सेफ थियौँ र अहिलेको यो जुन ह्वात्तै बढेको प्रदूषण छ यसले चाहिँ हामी यतिसम्म चाहिँ सेफभन्दा बाहिर छौँ है भनेर बुझ्न सकिन्छ।
हजुर, पहिलाको भन्दा पनि अहिले चाहिँ अनसेफ लेभलमा पुगिसक्यो भनेर बुझ्नु पऱ्यो। जहिले पहिला त थियो प्रदूषण, त्यसले असर त गरेकै थियो हामीलाई होइन, तर अहिलेको त धेरैले अनुभव पनि गर्नुभएको छ। हामी कहाँ जचाउनु पनि आउनुहुन्छ प्रायः जसो यो नाकको समस्या, घाँटीको समस्या, खोकी लाग्यो भनेर होइन, जुन पहिला नभइरहेको मान्छेलाई पनि अहिले चाहिँ त्यस्तो लक्षणहरू देखिन थालेको छ। भनेपछि यसले अवश्य नै एकदम नराम्रो अवसर चाहिँ पारिरहेको छ।
जस्तो डाक्टर साहबले अघि पनि भन्नुभयो, जस्तो पार्टिकुलेट म्याटर PM होइन, जस्तो प्रदूषणको एउटा लेभल मापन, त्यसको बुझ्ने भाषा चाहिँ जस्तो तपाईँले 2.5 भन्दा तलको भयो भने चाहिँ धेरै नै घातक हुन्छ र 10 भन्दा तल आयो भने नै पनि समस्या हुन्छ भन्नुभयो।
हजुर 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 हुन्छ हजुर
जस्तो हामीले सामान्य वायुमण्डलमा चाहिँ कतिको आइरहेको हुन्छ त्यो कणहरूको लेभल होइन, र अहिले चाहिँ अनुसन्धानले कतिसम्मको देखाएको छ?
हजुर। अहिले तत्काल हिजो आजको त मैले हेरेको छैन, केही दिन अगाडिको त्यो तोकेको भन्दा 5 टाइम्स जति नै बढी थियो विश्व स्वास्थ्य सङ्गठनले तोकेको भन्दा होइन। अब यो सामान्य भाषामा त्यो कणको साइज भन्ने त थाहा हुँदैन हामीहरूलाई होइन। प्रायः जसो यो धुलोको कणहरू चाहिँ ठुलो साइजको हुन्छन्, जस्तो जो गाडा धुलो मात्रै उड्यो भने चाहिँ त्यो चाहिँ प्रायः जसो हाम्रो नाकले छान्छ, त्यो भित्रसम्म पुग्न पाउँदैन। अब सानो साइज जस्तो यो धुवाको कण भयो, आगो बालेका धुवाहरू भए, गाडीबाट निस्किने धुवाहरू भयो, अनि केमिकल रसायनहरू हुन्छ जस्तो फोहोरहरू कुहिएर निस्किने गन्धहरू, मिथेनहरू हुन्छ, त्यो सल्फर डाइअक्साइडहरू हुन्छ, त्यस्ता कुराहरू चाहिँ शरीरको भित्री भागसम्म पुग्ने हो। त्यो भएर जनमानसमा ठ्याक्कै अब यति साइजको भनेर उहाँहरूले बुझ्नुहुन्न, तर मोटामोटी रूपमा के बुझ्नु पऱ्यो भने यसरी हावामा तैरेर बसिने रहने कणहरू चाहिँ यो चाहिँ विषाक्त नै हो, यसले असर नै गर्छ भनेर चाहिँ बुझ्नु पऱ्यो। किन ठुला खालको कण त थिग्रिहाल्छ, तल आएर आइहाल्छ,
लेस देन 10 माइक्रोन चाहिँ घातक छ।
त्यो चाहिँ हजुर हानिकारक हुने भयो त्योभन्दा कम चाहिँ।
त्यो चाहिँ कसैले जान्नुहुन्छ बुझ्नुहुन्छ भने नि त्यति चाहिँ क्लियर हुँदा भयो होइन।
हजुर हजुर हजुर
अब जस्तो अहिलेको हिसाबमा काठमाडौँको उपत्यकालाई नै हेर्ने हो भने चाहिँ 4 दिनका लागि हामीले विद्यालयहरू बन्द गरेको अवस्था छ। अनि जनजीवन पनि केही प्रभावित भएको छ। हामीले जुन सर्ट टर्ममा देखिने लक्षणहरू हामीले भोगिराखेका छौँ होइन।
हजुर
यस हिसाबमा चाहिँ ती तत्त्वहरू छन् नि, ती तत्त्वहरू चाहिँ कुन कुन तत्त्वले चाहिँ हामीलाई प्रभावित पारेको हुन्छ? जस्तो ती कणहरू त छँदैछन् होइन, अरू रासायनिक तत्त्वहरू हुन्छन् नि प्रदूषण बढ्दाखेरि, त्यो चाहिँ कसरी बुझ्ने
हजुर हुन्छन्। हजुर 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 हजुर। त्यो कण त एउटा कण अघि हामीले पार्टिकुलर म्याटर भनिहाल्यौँ होइन, त्यो चाहिँ कणहरू भयो।
तत्त्वहरू? अँ,
अर्को चाहिँ ग्यासहरू हुन्छन्, जस्तो सल्फर, अघि मैले भने सल्फर डाइअक्साइड भन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने पानीसँग मिलेपछि एसिड बन्छ।
उहुँ, अँ,
अर्को चाहिँ नाइट्रोजन अक्साइड भन्ने हुन्छ, त्यो पनि पानीसँग मिलेपछि एसिड अम्ल बन्छ, त्यो चाहिँ ओजोन हुन्छ होइन।
अँ, अँ,
मुख्यतया यिनीहरू नै हो। अर्को मिथेन्सहरू हुन्छ होइन।
अँ,
अब एउटा यिनीहरूको समस्या के हो भने यिनीहरू चाहिँ कण होइन, यिनीहरू ग्यासहरू हुन्।
अँ,
यसै चाहिँ प्रायः जसो हामीले लाउने यो मास्कहरूले चाहिँ छेक्दैन, अलिक ठुलो साइजको कणलाई N95 मास्कसम्मले छेक्ला, ग्यासहरूले चाहिँ छेक्दैन।
अँ, अँ,
त्यो चाहिँ हाम्रो श्वास प्रश्वास प्रणालीमा छिर्छ।
अँ,
त्यो भावनाले योबाट तपाईँले सोध्नु होला यो बच्ने उपाय के भनेर भन्नु भने पूर्ण रूपमा बच्ने उपाय चाहिँ छैन जबसम्म हाम्रो हावा शुद्धिकरण हुँदैन।
अँ। शुद्धिकरण नहुन्जेलसम्म हामी सेफ छैनौँ।
हामी जोखिममा चाहिँ छौँ, हामी सबै छौँ, जहाँ बसे पनि जुन स्तरका मान्छे भए पनि सबै जोखिममा छौँ।
अँ, अँ। अहिलेको हिसाबमा कुरा गर्दाखेरि काठमाडौँको चाहिँ सब विश्वकै सबैभन्दा धेरै प्रदूषित भन्ने पनि आयो होइन।
हजुर हजुर।
यसलाई चाहिँ जस्तो हामीले योभन्दा अगाडि चाहिँ चाइनालाई कति बेला चाइनालाई चाहिँ प्रदूषित भनिरहेको थियौँ, कति बेला इन्डियाको दिल्लीलाई पनि भनिरहेको थियौँ, तर यो वर्ष चाहिँ हामी नै माथि पुग्यौँ कि होइन।
दिल्लीहरू हुन्थे, हो माथि। हजुर।
यो के कारणले यस्तो भयो होइन?
हामी कहाँ चाहिँ के छ भने अब उनीहरूको देशमा चाहिँ पब्लिक ट्रान्सपोर्टहरू राम्रो छ, निजी सवारी साधन मान्छेहरू पब्लिक ट्रान्सपोर्टमा धेरै ट्राभल गर्न सक्ने सहज सुविधाहरू छ, तुलनात्मक हिसाबले राम्रै छ त्यहाँको।
अँ,
हामी कहाँ चाहिँ सार्वजनिक यातायात त्यति राम्रो छैन, व्यवस्थित छैन होइन, अनि त्यो सर्वसुलभ पनि छैन, सबैतिर ठाउँमा पाइँदैन।
अँ,
भनेपछि धेरै निजी सवारी साधनहरू चाहिँ प्रयोग गर्नुपर्ने अवस्था आयो, जसले गर्दा सहरमा चाहिँ प्रदूषण चाहिँ यसै पनि बढ्ने भयो।
अँ,
अनि अर्को पक्ष के छ भने हामी अलिकति संवेदनशील पनि छैनौँ। हामी सरकारलाई अथवा नीति निकायलाई मात्रै दोष दिएर पनि हुँदैन, हामी आफैमा पनि संवेदनशील छैनौँ।
उहुँ,
जस्तो यो जङ्गलमा लागेका आगोहरू कतिपय दुर्घटनावश पनि लाग्यो होलान्, तर धेरै जसो चाहिँ मान्छेले नै लगाएको आगोहरू हुन् होइन।
उहुँ, अँ, हो,
त्यसले गर्दा हजारौँ त्यहाँ क्षति भयो, हजारौँ लाखौँ वन्यजन्तु मर्छन्, रुखहरू डढ्छन् होइन, क्षतिहरू भएछ।
हो, हो,
त्यहाँबाट निस्केको धुवाले त्यो आगो लगाउने मान्छेलाई पनि त असर गरिरहेको छ।
उहुँ,
भनेपछि एक हिसाबको त्यो चेतनाको अभाव हो अथवा आफ्नो समाज प्रकृतिप्रति अलि अनुत्तरदायिक भयो कि मान्छे भयो, त्यो एउटा पक्ष भयो।
उहुँ,
अर्को चाहिँ हामी बाहिर आगो बाल्छौँ, फोहोरहरू जलाउँछौँ, प्लास्टिक जलाउँछौँ होइन।
उहुँ,
आन्दोलन भयो भने त अब पढे लेखेकै मान्छेहरूले चाहिँ टायर जलाइदिन्छन् होइन।
उहुँ,
त्यो भनेर चाहिँ अब के भन्ने शब्दै छैन त्यसको लागि होइन। यस्ता गतिविधिले पनि यो कुराहरूलाई चाहिँ बढी चाहिँ योगदान दिइराखेको हुन्छ।
उहुँ। यी विविध पक्षले गर्दा अहिलेको अवस्था हामी झेल्न पुगेका छौँ होइन।
हजुर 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 हजुर
अब यो अवस्था आइसकेको छ होइन, जस्तो राज्य स्तरबाट पनि बुझेर विद्यालयहरू बन्द गरिएको छ र चाहिँ अलर्ट हुनलाई होइन, आफू आफ्नो स्वास्थ्यप्रति अलर्ट हुनलाई सुसूचित पनि गरिएको अवस्था छ।
हजुर
अहिले चाहिँ डाक्टर साहबले देखिराख्नु भएको, भोगिराख्नु भएको हिसाबमा चाहिँ कस्ता कस्ता बिरामीहरू आउनुभएको छ, हस्पिटलाइज हुनुभएको छ कि छैन अहिले होइन?
हजुर।
जस्तो सामान्य हिसाबका मात्रै बिरामी हुनुहुन्छ अथवा चाहिँ अलिकति यही प्रदूषणकै कारणले अलिक गम्भीर घातक बिरामीहरू पनि आउनुभएको छ कि कस्तो छ अवस्था?
सामान्य बिरामीको साथसाथै अब अहिले हामीले धेरैजसोको लक्षणहरू चाहिँ कस्तो हुन्छ भने यो नाक चिलाउने, आँखा पोल्ने, नाक पोल्ने, घाँटी दुख्ने, खोकी लाग्ने समस्याहरू हुन्छन्।
उहुँ, उहुँ,
र जसलाई पहिलादेखि नै श्वास प्रश्वासको समस्या छ भने चाहिँ उहाँहरूको चाहिँ त्यो दम हुन्छ प्रायः जसो चाहिँ, त्यो दम चापेर आउनुहुन्छ।
अँ, अँ,
यसले गर्दाखेरि चाहिँ धेरै एकदमै धेरै स्यास्याउने, पहिला लिइरहेको औषधिले पनि त्यसलाई चाहिँ नियन्त्रण राख्न नसकेपछि अस्पताल आएर उहाँहरू भर्ना हुनुपर्ने अवस्था सिर्जना भएको छ।
अँ, अँ,
र जुन यो स्कुल सरकारले बन्द गरेको छ त्यो एक हिसाबले ठिक पनि हो अहिलेको परिस्थितिमा।
उहुँ,
तर हामी कहाँ समस्या के हुन्छ भने अब बन्द गरेर त समाधान त हुने होइन नि, अब यसलाई अर्को वर्ष चाहिँ हामीले चाहिँ यो लेभलमा पुग्न दिनु हुँदैन भनेर सरकारले पनि त त्यो अनुसारको योजना अथवा स्थानीय निकायले पनि त्यसरी गर्नुपर्ने, त्यो केही पनि हुनेवाला छैन। हेर्नुहोस्, 4-5 दिनपछि जस्ताको तस्तै हुन्छ फेरि।
अँ, अँ, अँ।
समस्या चाहिँ त्यहाँ छ कि खास।
जस्तो अब तपाईँले भन्दै गर्दाखेरि जस्तो विद्यालय बन्द गरेर एक खालको राम्रो गरियो, तर यसलाई न्यूनीकरणका लागि अथवा चाहिँ दिगो समाधानका लागि चाहिँ उपायहरू अपनाइन्न भन्यो।
हजुर समाधानका लागि उपायहरू अपनाइन्न। हजुर
अहिलेको अवस्थामा होइन, यो लेटेस्ट सिचुएसनमा चाहिँ पछिल्लो अवस्थालाई चाहिँ न्यूनीकरण र नियन्त्रण गर्नलाई सरकारले कस्ता कस्ता उपायहरू अपनाउँदा ठिक हुन्छ, कस्ता मापदण्डहरू तयार गर्दा चाहिँ जनस्वास्थ्यमा पर्ने प्रभाव न्यूनीकरण हुन्छ?
हजुर, एउटा चाहिँ अब मुख्य यो योजना, सरकारी योजना हुनु पर्यो। मेरो विचारमा छ पनि होला सायद त्यो कतै होइन। र त्यो हामी कहाँ महत्त्वपूर्ण छ त्यो योजनालाई चाहिँ इम्प्लिमेन्ट गर्ने, त्यसलाई लागू गर्ने चाहिँ समस्या जहिले पनि त्यसमै समस्या हुने हो। र यो प्रदूषणका स्रोतहरू जुन छन् ती स्रोतलाई कसरी मिनिमाइज गर्ने, त्यसका वैकल्पिक उपायहरू हुन्छन्। जस्तो अब डिजेल प्लान्टहरूबाट हामीले कति समय त बिजुली पनि निकाल्यौँ होइन, त्यस्तोलाई चाहिँ अब निरुत्साहित गर्ने। अहिले त यथेष्ट मात्रामा बिजुली निस्केको छ, बिजुलीबाट चल्ने कल कारखानाहरू, बिजुलीबाट चल्ने सवारी साधनहरूमा बढी प्रोत्साहन दिनुपर्ने यसपालि त्यो भएन पनि होइन। र अर्को कुरा चाहिँ यो पब्लिक ट्रान्सपोर्टको कुरा पनि हामीले गऱ्यौँ। त्यसमा चाहिँ पब्लिक ट्रान्सपोर्ट चाहिँ एकदम सर्वसुलभ बनाउने र त्यसमा चाहिँ बिजुलीले चल्ने बसहरू अथवा बिजुली बसहरू पहिला त के अरे ट्रली बस पनि चल्थ्यो विद्युतीय होइन, ती कुराहरू चाहिँ बढी प्रोत्साहन गरेर चाहिँ यो डिजेल पेट्रोलबाट चल्ने गाडीमा निरुत्साहन गर्ने, पब्लिक ट्रान्सपोर्ट के अरे व्यक्तिगत भन्दा नि पब्लिकमा चाहिँ मान्छेहरूलाई प्रोत्साहन दिने, अलिक सस्तो बनाइदिने गऱ्यो भने सहरी क्षेत्रको प्रदूषणहरूमा चाहिँ केही कन्ट्रोल गर्न सकिन्छ।
विद्युतीय बसहरू।
र यसका साथसाथै जो इट्टा भट्टाहरू छन् हामी कहाँ काठमाडौँमा थुप्रै, कि काठमाडौँ जस्तो उपत्यका जुन चाहिँ चारैतिर पहाडले ढाकेको ठाउँमा चाहिँ त्यस्तो धुवाहरू चाहिँ फेरि यहीँ थिग्रेर बस्ने हुन्छ, तिनीहरूलाई वैकल्पिक काठमाडौँ बाहिर सार्ने कि भन्ने योजना गर्न सकिन्छ। र त्यसबाट उत्सर्जन हुने धुवाको पनि व्यवस्थापन वैज्ञानिक रूपले व्यवस्थापन गर्न सकिन्छ। त्यसतिर पनि सरकारले ध्यान पुर्याउने हो कि यो हामीले बुझेको कुरा भयो। यो सम्बन्धी नै विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई त योभन्दा धेरै कुराहरू थाहा हुन्छ, उहाँहरूसँग सरसल्लाह गरेर त्यो योजनाबद्ध अगाडि बढ्यो भने चाहिँ कन्ट्रोल गर्नै नसकिने भन्ने त पक्कै होइन यो चाहिँ।
जस्तो सरकारको तहबाट त्यो भयो, अब व्यक्ति स्वयंले गर्नुपर्ने त्यस्ता केही उपायहरू छन् जो प्रदूषणबाट बच्न सकियोस्, दीर्घकालीन असरहरूबाट बच्न सकियोस्?
हजुर, अहिलेकै कन्टेक्समा अहिलेकै ठ्याक्कै हेर्दा चाहिँ जुन आगो लागि छ मान्छेहरू उत्तरदायी हुनु पऱ्यो। त्यसरी जथाभावी वन जङ्गलमा आगो लगाइदिने, यो दाउरा पत्करहरू जलाउने, फोहोर जलाउने चाहिँ गर्नु हुँदैन। त्यसको उचित व्यवस्थापन गर्नुपर्छ र गर्नलाई स्थानीय निकायले पनि त निकायले हामीले प्रेसराइज दबाब दिन सक्छौँ कि यो व्यवस्थापन गर्नु पऱ्यो भनेर, त्यतातिर ध्यान दिनु पऱ्यो, जथाभावी आगो बाल्नु भएन होइन। अनि अर्को चाहिँ सकेसम्म पब्लिक ट्रान्सपोर्ट चल्ने ठाउँमा चाहिँ व्यक्तिगत सवारी साधनहरू नचलाउने कि भनेर, किनभने 5जना सिट क्षमताको गाडीमा एकजना मात्रै चढेर हिँड्दाखेरि त त्यसले त बढी उत्सर्जन गर्ने भयो भने त त्यो चाहिँ पब्लिकमा गयो भने चाहिँ त्यो चाहिँ धुवाँ फाल्ने क्रम चाहिँ कम हुने भयो, सङ्ख्यात्मक हिसाबले कम हुने भयो होइन।
सङ्ख्यात्मक हिसाबमा भेहिकल्सहरूको घट्ने भए।
र यसका साथसाथै अब यो धुम्रपानहरू घरभित्र हुने प्रदूषण हुन्छ फेरि हजुरको, हामीले कुरा गरिरहेको छौँ यो घर बाहिरका प्रदूषणहरू।
हो।
विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने वर्षेनी 70 लाख मान्छे चाहिँ प्रदूषणको कारणले मात्रै मरिरहेका छन्, जुन चाहिँ अहिले कोरोना भनेर हामी तर्सिरहेका छौँ, योभन्दा कैयौँ गुणा भयावह छ होइन। त्यसमध्ये 29-30, मेरो विचारमा 29 लाख 30 लाख जति मान्छे चाहिँ घरभित्र हुने प्रदूषणले मात्रै मृत्यु भइरहेको हुन्छ भने ती कुराहरूमा पनि ध्यान दिनु पर्यो। अब घरभित्र हुने प्रदूषणहरू जस्तो हामी गाउँघरतिर विशेष गरी दाउरा बाल्छौँ, गुइठा बाल्छौँ, त्यहाँ चाहिँ कोठाहरू चाहिँ बन्द कोठाहरू हुन्छ होइन, त्यसलाई पनि उचित व्यवस्थापन गर्ने।
दाउराको।
अहिले त स्थानीय निकाय छ, स्थानीय सरकार नै छ, उनीहरूले पनि त गर्न सक्छन् त्यसमा होइन, त्यतातिर पनि हामीले जोड दिन आवश्यक छ।
वैकल्पिक ऊर्जातिर।
वैकल्पिक ऊर्जा, त्यो क्लिन इनर्जी होइन, त्यतातिर ध्यान दिन सक्यो भने चाहिँ राम्रो हुन्छ।
यो त भए प्रदूषण न्यूनीकरणका उपाय होइन, तर अहिलेको जुन जनस्वास्थ्यलाई नै क्षति पुर्याइरहेछ नि त अहिलेको त, त्यसलाई चाहिँ अपनाउनु पर्ने सावधानीहरू के के हुन्छन् व्यक्तिगत हिसाबमा र सरकारी तवरबाट?
न्यूनीकरण। हजुर हजुर, सरकारी तौरबाट त अहिले गर्न सकिने त अब अहिले अवस्था यही नै हो। अब विद्या विशेष गरी बालबालिकालाई असर गर्छ भनेर उहाँहरूले स्कुल बन्द गर्नुभएको छ, जुन राम्रै कार्य जस्तो लाग्छ मलाई होइन। र व्यक्तिगत तौरमा हामीले गर्न सकिने भने चाहिँ आफूलाई जोगाउने, आफ्ना परिवारमा विशेष गरी बालबालिका वृद्ध वृद्धालाई जोगाउनको लागि चाहिँ यो प्रदूषण बढी हुने समयमा विशेष गरी बिहान दिउँसो जहाँ चाहिँ प्रदूषण बढी हुन्छ, जस्तो सडकहरूमा व्यस्त सडकहरूमा प्रदूषण धेरै हुन्छ, ती ठाउँमा सकेसम्म काम नपरिकन नजाने। बिहान बेलुका मर्निङ वाक गर्न निस्किनु पनि त्यति स्वस्थकर होइन। अब शरीरको लागि शरीर स्वास्थ्यको लागि जाँदाखेरि फेरि श्वास प्रश्वासको स्वास्थ्य बिग्रेला भन्नेतिर पनि हामीले ध्यान दिनु पऱ्यो। त्यो घरमै बसेर व्यायाम गर्नु पऱ्यो। र त्यस्तो अवस्थामा सधैँ घरमा बसेर पनि साध्य लाग्दैन, जानु परेको खण्डमा चाहिँ राम्रो खालको मास्क, N95 भन्छन्, त्यस्तो खालको मास्कहरू लाएर जाँदा चाहिँ केही हदसम्म त्यसले यो कुराहरूबाट जोगाउन चाहिँ मद्दत गर्छ।
जस्तो आँखा, नाक, छाला जुन छ नि, यिनीहरूलाई जोगाउन चाहिँ के गर्ने?
हजुर, छाला त अब यो हजुरको ढाक्ने बाहेक अरू उपाय छैन। आँखामा अब चस्मा लाउन सकिन्छ बाहिर जाँदाखेरि, अब नाक मुखको लागि चाहिँ मास्क नै लगाउनु पर्यो। अहिले तत्काल गर्न सकिन्छ चाहिँ यही नै हो यसको लागि चाहिँ।
जस्तो तपाईँले अघि पनि भन्नुभयो मर्निङ वाकमा जानु चाहिँ अहिलेको अवस्थामा चाहिँ अझ बिहान चाहिँ त्यो धुलोको कणहरू पनि त्यो लेभलमा आइपुगेको हुन्छ भन्ने एउटा जनस्वास्थ्यविदहरूको पनि भनाइ छ होइन।
हजुर हजुर हजुर, हो
त्यो कतिको हानिकारक हुन्छ होइन, जो हामीलाई हेरेर बस्नु भएको छ दर्शकहरू, जो यतिखेर प्रचलन नै छ क्या बिहान बिहान चाहिँ होइन मर्निङ वाकमा जाने, उहाँहरूले बुझ्ने गरी चाहिँ यो चाहिँ यति लेभलको यति चाहिँ हानिकारक छ भनेर बुझ्ने गरी भन्दा कसरी भन्ने?
हजुर हो। यो मेरो विचारमा धेरैले बुझी पनि सक्नु भएको छ। अब अरू हिसाबले बिहान व्यायाम गर्नु सबभन्दा उत्तम समय हो होइन, तर यो अहिलेको परिस्थितिले गर्दाखेरि चाहिँ त्यो समय चाहिँ उचित भएन होइन।
हो।
त्यही भएर बाहिर बर्खायाममा पानी पर्ने मौसममा त त्यति समस्या हुँदैन, प्रदूषणको लेभल निकै घटेको हुन्छ। तर अहिलेको समयमा चाहिँ नगर्दाखेरि नै राम्रो हो। बरु घरमै गर्न सकिन्छ, इन्डोर एक्सर्साइजहरू घरमै गर्न मिल्ने खालको व्यायामहरू गर्नु नै उचित हुन्छ भनेर म श्रोताहरूलाई पनि यही जानकारी दिन चाहन्छु।
अब अर्को छ, जस्तो हामी दैनिक काममा जाने होइन, जनजीविकाका लागि निस्किने मास पनि छ, उनीहरूले सजगता अपनाउने तपाईँले भने जस्तै मास्क एउटा N95 mask लगाउनु, आँखामा चस्मा लगाउने, शरीर ढाक्ने गरी कपडा लगाउने त छँदैछ, त्योभन्दा केही गर्न सकिन्छ?
अरू यो बाहेक त अरू उपाय त खासै देखिँदैन। त्यो अघि भने जस्तो सकेसम्म चाहिँ पब्लिक ट्रान्सपोर्टहरू युज गर्दाखेरि राम्रो हुन्छ, तर अहिले फेरि यो कोरोनाको अवस्थामा त्यसरी भिडभाड गरेर हिँड्दाखेरि अर्को जोखिम थपिने भयो। भनेपछि असाध्यै जटिल परिस्थिति छ कि यसमा चाहिँ। अब साइकल चलाएर हिँड्ने गर्नु सके त राम्रो हो, सबैलाई त्यो सम्भव पनि हुँदैन होइन। त्यही भएनाले अब यो पब्लिक ट्रान्सपोर्ट नै चढ्दा राम्रो हुन्छ भन्ने अवस्था पनि छैन। अब त्यहाँ धेरै भिडभाड भयो भने त्यहीँबाट फेरि अर्को कोरोना सर्ला, एउटाबाट जोगिन खोज्दाखेरि अर्को समस्या थप्यो भने पनि त फेरि ठिक भएन।
अब अन्तिममा छौँ हामी। जस्तो तपाईँले अघि पनि एउटा डेटा भन्नुभयो, विश्व स्वास्थ्य सङ्गठनले दिएको डेटा अनुसार वायु प्रदूषणकै कारण वर्षमा 90 लाख 70 लाख मान्छेको चाहिँ ज्यान जान्छ भनेर।
70 लाख मान्छे। हजुर,
नेपालको त्यस्तो केही टेन्टेटिभ डेटा छ?
नेपालको पनि 10,000 हो कि जस्तो लाग्छ मलाई, एक्ज्याक्टली मलाई चाहिँ थाहा भएन, मैले केही समय अगाडि चाहिँ पढाएको थिएँ, 10,000 हो कि जस्तो लाग्छ। र नेपाल पनि एउटा अछुतो हुने त कुरै भएन यस्तो प्रदूषण भएको बेलामा, नेपालमा पनि छ। र अर्को के छ भने प्रायः यो विश्वको 10जना मान्छेमा 9जना मान्छे चाहिँ यो वायु प्रदूषणको प्रभावमा चाहिँ परिरहेको हुन्छ भन्ने एउटा आँकडा पनि छ। त्यो
भनेपछि यो धेरै नै व्यापक र कठिन छ, भयावह छ।
व्यापक र कठिन पनि छ, भयावह पनि छ। किन यो चाहिँ हजुर तत्काल पार्ने असरहरू त त्यो टलेर जान्छ होइन, दीर्घकालीन असरहरूले चाहिँ हामीलाई चाहिँ गम्भीर रूपमा प्रभाव पारिरहेको हुन्छ नजानिदो किसिमले होइन। अब उच्च रक्तचाप, दम भयो, क्यान्सर भयो होइन, आदि समस्याहरू यिनीहरूले आफैले फेरि पछि अरू कम्प्लिकेसन्सहरू निम्त्याउँछन् भन्दा डाइरेक्टली इन्डाइरेक्टली प्रदूषणले चाहिँ असाध्यै नराम्रो प्रभाव पारिरहेको हुन्छ।
अन्तमा जस्तो अब खानपान, व्यायाम, जीवनशैली इत्यादिलाई परिवर्तन गरेर चाहिँ यो प्रतिकूल समयसँग जुझ्नका लागि होइन, आम दर्शकलाई, आम पब्लिकलाई चाहिँ केही टिप्सहरू छन्? बाँकी हामीले कुरा गरे भन्दा अन्य केही टिप्सहरू छन्?
हजुर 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 हजुर, अब यो वातावरणलाई त हामीले अहिले तुरुन्तै परिवर्तन गर्न नसक्ने अवस्था भयो। त्यो भएर एउटा आफूलाई कसरी सुरक्षित राख्ने भन्नेतिर चाहिँ श्रोताहरूले ध्यान दिनु आवश्यक छ। जसमा अघि हामीले भने जस्तो बाहिर जाँदा एउटा चाहिँ राम्रो खालको मास्क लगाउनु पर्यो, सकेसम्म धुवाँ धुलो भएको ठाउँमा चाहिँ कम जानु पर्यो।
मास्क लाउँदा चाहिँ कोरोनाको पनि सुरक्षा भयो होइन?
हो, त्यो एउटा नै सुरक्षा हुने भयो, दुइटै फाइदा हुने भयो होइन। धुलो धुवाँ भएको ठाउँमा काम नपरिकन सकेसम्म नजाने यो अवस्थामा होइन। अनि आफूलाई स्वस्थ राख्नलाई खानपिनमा पनि ध्यान दिनु पर्यो, सन्तुलित खानेकुरा खानु पर्यो। सन्तुलित खानेकुरा भनेर अब मासु मात्रै हुँदैन, त्यसमा मासु, सागपात, फलफुल सबै, अब कसलाई के ठिक लाग्छ सबै किसिमको खानेकुराहरू खाने। घरभित्रै बसेर नियमित व्यायामहरू पनि गर्न सकिन्छ, योगासनहरू गर्न सकिन्छ होइन। किन मान्छेको स्वास्थ्य भनेर चाहिँ सबै कुरा मिलेर मान्छे स्वस्थ हुने हो। खानपिन पनि मिल्नु पर्यो, निन्द्रा पनि हुनु पर्यो, व्यायाम पनि हुनु पर्यो, मेन्टल हेल्थको कुरा आउँछ होइन, मान्छे अशान्ति भएपछि यसै पनि अस्वस्थ हुन्छ। यी सबै कुरा मिलेर स्वस्थ हुने हो र सबैले चाहिँ यो कुरा यी सबै कुरामा ध्यान दिनुपर्ने आवश्यक हुन्छ।
यी सबै कुरालाई ध्यान दियो भने मात्र स्वस्थ जीवनशैलीका साथ जिउन सकिन्छ, बाँच्न सकिन्छ, यही बुझ्नु पर्यो होइन?
हजुर हजुर हजुर
ओके, तपाईँको व्यस्त समय हाम्रो कार्यक्रमका लागि दिनुभयो होइन। यो प्रदूषण बढिराखेको छ र यो प्रदूषणबाट हामी कसरी बच्न सकिन्छ, अल्पकालीन रूपमा र दीर्घकालीन रूपमा कसरी बच्न सकिन्छ भन्ने कुरा पनि डाक्टर साहबबाट धेरै नै आयो र हाम्रो यो टक सोबाट पनि दर्शकवृन्दले धेरै बुझ्नुहुनेछ यो अपेक्षा गरौँ र समयको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धन्यवाद। यहाँसम्म आएर आफ्नो मनमा आफूलाई जानकारी भएका कुराहरू यहाँ समक्ष, दर्शक समक्ष यो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद छ।
हस्।
हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो छाती तथा श्वास प्रश्वास रोग विशेषज्ञ डाक्टर रवि महत। कार्यक्रममा हामीले अहिलेको वायु प्रदूषण, यसले निम्त्याउने अल्पकालीन तथा दीर्घकालीन असर र यसबाट बच्न सकिने उपायबारे छलफल र कुराकानी गऱ्यौँ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै हाम्रो कार्यक्रम हेर्दै रहनुहोस्। कार्यक्रम कस्तो लाग्दैछ सल्लाह, सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथमा तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। प्राविधिक टोलीसहित म कार्यक्रम प्रस्तोता मनोज नेउपानेलाई बिदा दिनुहोस्। नमस्कार।